आज हामी सुनसरीको भोक्रा नरसिंह गाउँपालिका वडा नम्बर 8मा छौँ। रोशनी पोल्ट्री सप्लायर्स मुर्गा फार्ममा छौँ। तपाईँले प्रत्यक्ष हेरिराख्नु भएको छ। यहाँ मुर्गाको रेट नपाएर फार्मका सञ्चालक अहिले तनावमा छन् र हामी उहाँसँग केही कुराकानी गर्न गइरहेछौँ। यो किन रेट पाइरहेको छैन, रेट घट्नुको कारण के हो, अहिले उचित मूल्य नपाएर अहिले 3 3.5 केजीको मुर्गाहरू फार्ममै थुप्रिएको अवस्था छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो तपाईँले जुन यो मुर्गा फार्म खोल्नु भएको छ, तपाईँको मुर्गा अहिले मार्केटमा पनि गइरहेको छैन, यो किन तपाईँले बेचिराख्नु भएको छैन?
अब रेटै पाएको छैन क्या। अब भनेअनुसार अब त अहिलेको रेट तपाईँले 200 100 के अरे 770मा भनिरहेको छ उठाउने मान्छेहरू। अब 170मा बेच्यो भने हामी त मर्ने अवस्था आउँछ, किनभने धेरै लगातमा हामीले काम लगाएको छु यहाँ। 160 70मा मात्रै उठाउनु भनिरहेको छ क्या, त्यही भएर।
यो तपाईँको एउटा जुन 1 केजी बापत कति लगानी लागेको होला तपाईँको?
अब 1 केजी बापत हामीले लगानी त्यो कलेक्सन गरेको छैन। समथिङ अहिले 700 मुर्गा हाल्दाखेरि हामीले मोटामोटी 6 लाख 6.5 लाखको हाराहारीमा हामी लगानी गरिसकेको छौँ।
जस्तै कि अब तपाईँले 6.5 लाखको त तपाईँले कलेक्सन गर्दाखेरि तपाईँले लगानी लगाइसक्नु भएको छ। यो तपाईँले 180 बराबर इन्टु गर्दा तपाईँको सायद त त्यो पनि निस्किँदैन सायद।
निस्किँदैन, निस्किँदैन।
अनि अब त्यो स्थानीय सरकार र नेपाल सरकारलाई, प्रदेश सरकारलाई के एउटा सन्देश दिन चाहनुहुन्छ?
हामी सन्देश के दिन्छौँ भने नि, अब यहाँ एउटा कुरा हामीले के हेर्दाखेरि सप्तरीबाट धेरै कुखुरा, इन्डियन कुखुरा सप्तरीबाट आउँछ होइन। सप्तरीबाट कुखुरा यहाँ सुनसरीमा धेरै मार्केटिङ भइरहेको छ। 160 70मा ल्याएर त अब सप्तरी कुखुरा यसले सुनसरीभरि नै बाँड्छ क्या, त्यही भएर हाम्रो कुखुरा रेट पाउँदैन हामीहरू।
ए, सप्तरी बोर्डर कुखुलो भएको कारणले त्यहाँबाट व्यापारीहरू ओहोरदोहोरको कारणले अनि त्यसपछि सप्तरी भित्र्याउने गर्छ, अनि त्यसपछि फेरि त्यो माल सबै सुनसरी फेल्छ।
सुनसरीमा। सुनसरी पछि त्यहाँबाट सुनसरीमा पुरा मार्केटिङमा 160 70ले मार्केटिङ भइरहेको, त्यही भएर हाम्रो कुखुरा उठ्दैन यहाँबाट।
मार्केट नपाउनुको मुख्य कारण त्यो भारतीय मुर्गा नेपाल भित्राउनुको कारण हो।
भारतीय मुर्गा बेचराउनु कारण हो अहिले।
त्यो जस्तै कि यो त्यो भित्र नेपाल भित्राउँछ त्यो मुर्गाहरू कुखुराहरू, त्यो के छ, त्यो नेपाल सरकारको राजस्व दिएर भित्राउँछ कि?
अन्त राजस्व आउँदैन, के आउँदैन, राति त्यो तस्करी हुन्छ, राति सबै सेटिङबाट काम हुन्छ सप्तरीबाट अहिले। त्यस्तो केही राजस्व उठ्दैन त्यसमा, राजस्व नै कुखुराको राजस्व नै हुँदैन।
यो तपाईँको यो मुर्गाहरू जुन कहिलेदेखि यो तपाईँले त्यो फार्ममै राख्नु भएको छ?
अहिले समथिङ 40 दिन भइसक्यो, 45 दिन भइसक्यो।
ए, रेट नपाएको कारणले?
रेट नपाएको कारणले।
अब यस्तै रेट नपाउनु भयो भने तपाईँले के गर्नुहुन्छ?
अब लास्टमा विकल्प के हुन्छ, अब त्यही सस्तोमा दिनुपर्छ, अब घाटा लगाएर बेच्नुपर्छ, अब त्यसरी नै हो।
घाटा लगाएर बेच्नुपर्छ।